नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ शिक्षासँग सम्बन्धित विशेष फिडब्याक क्लास लिएर तपाईहरु सामु आएका छौँ। माध्यमिक तहको विज्ञापन भइसकेको, संघीय प्रासको विज्ञापन भइसकेको अवस्था छ। लोअर सेकेन्डरीको विज्ञापन यही महिनामा हुने, त्यो पछाडि प्राविको विज्ञापन वैशाखमा हुने कार्यतालिका अनुसार हामीले आफ्नो शिक्षासँग सम्बन्धित ज्ञानलाई अझ अगाडि बढाउनको लागि, तपाईहरुको ज्ञानको दायरालाई विस्तार गर्नको लागि प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म यसैगरी शिक्षासँग सम्बन्धित एजुकेसन फिडब्याक लिएर आउने गरेका छौँ। र साथीहरू सबैले एकपटक पेजलाई सेयर गरिदिनुहोस् त, अनि हामी हाम्रो क्लास अगाडि बढाउँछौँ। हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म आउँछौँ। तपाईँले पढाइ सेवामा माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहका प्रथम पत्रका विशेष अनलाइन कक्षाहरू पाउन सक्नुहुनेछ। एकदम सस्तो सुलभ शुल्कमा तपाईहरुको उपयुक्त टाइम साँझ र बिहान हाम्रा क्लासहरू भइरहेका छन्। तपाईलाई हाम्रा क्लासहरू कस्तो लागिरहेको छन् कमेन्ट गर्नुहोला है। र हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने, यहाँ पढेर मैले नाम निकाल्न सक्छु, सरकारी शिक्षक बन्न सक्छु भन्ने लाग्छ भने तपाईलाई स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै म आजको लागि क्लास सुरु गर्न चाहन्छु। साथी सबैले पेजलाई सेयर गरिदिनुहोस् है। ल ओके, तपाईहरुले पेजलाई सेयर गरिदिनुहोस् त। ल सबैलाई गुड इभिनिङ है साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ भन्नुभयो। ल गुड इभिनिङ सबै साथीहरूलाई गुड इभिनिङ गर्न चाहन्छु। ल हामी एजुकेसन फिडब्याक डे 55 लिएर आएका छौँ। हामी आज पनि एजुकेसनसँग सम्बन्धित एकदमै ल साथीहरू विशेष क्वेसनहरू, एक्जाममा आउन सक्ने क्वेसनहरूलाई हामीले लिएर आएका छौँ। तपाईहरुले पेजलाई सेयर गरिदिनुहोस्, हामी अगाडि बढ्छौँ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। ल शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। तपाईहरुले हाम्रो क्लास जोइन गरेर हामीसँग सहकार्य गरेर तपाई अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो ज्ञानको दायरालाई अझै अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो ज्ञान कति रहेछ तपाईले कमेन्ट सेक्सनमा, कमेन्ट बक्समा आएर आफ्नो ज्ञान जाँच्न पनि सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईहरुले जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक पेजमा आएर तपाईले कमेन्ट गर्नुहोला है। ल तपाईहरु कहाँबाट हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ लेख्नुहोला ल प्लिज। ओके नमस्कार भन्नुभयो भूपेन्द्रजी सिन्धुपाल्चोक। ओके नमस्कार है सबैलाई नमस्कार। ल ओके साथीहरू सुरु गरौँ अब आज क्लास। तपाईहरुले साथीलाई कमेन्टमा मेन्सन गरिदिनु होला है। ल ठिक छ क्लास सुरु भयो है भनेर बोलाउनु पनि होला। तपाईहरुले फेसबुकमा एउटा पेज पाउनुहुनेछ पढाइ सेवा भन्ने, तपाईँ त्यहाँ गएर पढाइ सेवालाई फलो गरिदिनु होला है। तपाईलाई चाहिँ धेरै प्रकारका शिक्षासँग सम्बन्धित विशेष ज्ञानहरू, भिडियोहरू, फोटोहरू है, मेटेरियलहरू तपाईँले त्यो पाउन सक्नुहुन्छ। ल ओके नमस्कार फ्रम बैतडी मोरङ। ल आजको लागि फर्स्ट क्वेसन यस्तो रहेछ हेर्नुहोस् है। डे 55 को पहिलो क्वेसन, कार्य प्रारम्भ गर्ने, जारी गर्ने र नियमित गर्ने प्रक्रिया के हो? ल ओके बझाङबाट भन्नुभयो, कपिलवस्तुबाट, ल हेमराज जोशी, ल बाजुरा, रौतहट, धेरै साथीहरू हुनुहुन्छ है, धेरै टाढाबाट चाहिँ ल सुनसरीबाट भन्नुभयो नमस्कार। स्थानान्तरण, अभ्यास, पुनर्बल, प्रेरणा धनगढीबाट, ल ऋतु बोहरा, र कालीकोट, बाफ्रे कालीकोट एकदम टाढा लाग्छ हामीलाई त यहाँबाट काठमाडौँबाट। कार्य प्रारम्भ गर्ने, जारी राख्ने, नियमित गर्ने प्रक्रिया के हो? दाङबाट है, बझाङ, ल सर्लाही भन्नुभयो। ल सबैलाई स्वागत गर्न चाहन्छु। सबै साथीहरूले क्वेसन नम्बर 1 लेख्नु होला है, 1 नम्बर ABCD लेख्नु होला, अनि म पढ्छु कमेन्ट। ल मिलन बुटवलबाट, छेत्री, एलिना, भूपेन्द्र, दुखी, विनय, रेजिना, प्रतिभा, ललिता, ल सुनसरी भन्नुभयो, ओखलढुङ्गा भन्नुभयो, बाफ्रे, बागलुङ, बेहोस दाङबाट भन्नुभयो। ल नेपालभरि पुरै नेपालको सिमानाभित्र र बाहिरबाट पनि हामीलाई तपाईँ लाइभ हेर्न सक्नुहुन्छ है। फेसबुकबाट हामी लाइभ भएका छौँ। र सोमो, धनमती, ललिता, दुर्गा, आशा, नन्द, एलिना, ल गुड इभिनिङ दिपना, सापकोटा प्र्याक्टिस भन्नुभयो, गुड इभिनिङ। ल टिआर अङ्कित साथीहरू, ल टिआर टिचर हुनुहुँदो रहेछ, ल तपाईँलाई पनि स्वागत छ सरलाई। अब हामी यसको एउटा एन्सर चेक गरौँ सिस्टमबाट है, के रहेछ। कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया के हो त भनेको छ। ल स्थानान्तरण होइन, अभ्यास, अभ्यास पनि होइन, पुनर्बल, पुनर्बल पनि होइन, के रहेछ त? प्रेरणा। कार्य प्रारम्भ गर्ने, जारी राख्ने, नियमित गर्ने प्रक्रिया के हो त? जारी राख्ने है, के हो भन्दाखेरि प्रेरणा हो साथीहरू। ल ठिक छ, प्रेरणा भयो भने मात्रै हामी कार्य अगाडि बढाउँछौँ, हामीलाई जाँगर लाग्छ, कार्य अगाडि बढ्छौँ, जारी राख्छौँ, नियमित गर्छौँ। त्यो प्रक्रिया के हो त भन्दा एउटा प्रेरणा हो है। अब हेर्नुहोस् त यो के हो, यो के हो भन्नुहोस् त, के रहेछन्? पुनर्बल भने के हो ल भन्नुहोस् त, पुनर्बल केलाई भनिन्छ? पुनर्बल। ओके, जोशी शिव प्राविधिक विज्ञापन वैशाखमा है, 20 वैशाखमा हुन्छ। ओके ल, पेङ्किसा डी भन्नुभयो, धन्यवाद है। ल मिल्नेहरूले ठिकै छ, नमिल्नेहरूले यसलाई करेक्सन गर्नुहोला। ल नमस्कार। हेर्नुहोस् त यो भने के हो? यो भनेको चाहिँ स्थानान्तरण भनेको सिकेको कुराहरू अरूलाई सिकाउने, एक ठाउँमा सिकेको कुराहरू अर्को ठाउँमा प्रयोग गराउने, ठिक छ। त्यो भनेको के हो? स्थानान्तरण भयो। अभ्यास, धेरै पटक कार्य गरिरहने, कार्य गरे गरे गर्ने, अहिले गर्ने, फेरि गर्ने, पछि गर्ने, भोलि गर्ने, पर्सि गर्ने, त्यो के भयो? अभ्यास भयो है, त्यसलाई हामी अभ्यास भन्छौँ। ओके, पुनर्बल भनेको के हो? कुनै कार्य गर्नको लागि दिइने बल, बल भन्छ नि है, बल पुनर्बल भयो। जस्तै तपाईँलाई चाहिँ राम्रो अभ्यास गर्नुभयो भने, परीक्षामा राम्रो अङ्क ल्याउनु भयो भने तपाईँलाई सरले के गर्नुहुन्छ? पुरस्कार दिनुहुन्छ। त्यो एउटा पुनर्बल भयो साथी है, पुनर्बल भयो, ठिक छ। ल त्यही भएर सापकोटा चम्पा अर्काले के लेखेको छ त्यो हेर्नुभन्दा आफूलाई के लाग्छ तपाईँले त्यो टिक गर्नु होला है। ओके, म आज अगाडि क्वेसन अर्को अगाडि बढेँ। पुनर्बल भनेको प्रतिक्रियाको दरलाई प्रभाव पार्ने पनि भन्छ है। ल हेर्नुहोस् त, प्रतिक्रियाको दरलाई घटाउने बढाउने। ओके, प्रतिक्रियाको दरलाई प्रभाव पार्ने भनेपछि घटाउने पनि पर्यो, प्रभाव पार्ने बढाउने पनि पर्यो है साथीहरू। ल ओके, ठिक छ। ल केही छ भने तपाईँले चाहिँ भन्नुहोला है। दोस्रो क्वेसन हामी ट्राई गर्छौँ, हेर्नुहोस् त के रहेछ अब नेक्स्ट क्वेसन आजको लागि। हाजिरी जवाफ र वक्तृत्व कला प्रतियोगिताको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिन्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। शारीरिक विकासका लागि, मानसिक र बौद्धिक विकासका निम्ति, रचनात्मक प्रतिभा विकासका निम्ति, माथिका सबै। ल प्रतिभा सबै साथीहरूले अगाडिपट्टि नम्बर 2 लेख्नु है। कपिला, सङ्गीता, पुनम, अगाडि बढौँ अझै। सेकेन्डमा गुल्ट्या सर, मिसन 8182, ठिक छ। ओके, ट्राई गर्नु होला फेरि है, तपाईँको नाम आउँछ अब स्योर। सुरज खनाल, राज्यलक्ष्मी, माया, मानबहादुर, हिरा, मदन बी भन्नुभयो, भीमा, सोमु, ओनेम, श्री सरस्वती मावि स्कुलकै नाम आयो नि त्यहाँ त, सुशीला नेउपाने, के दुर्गा, पुनम, सबैको सी आयो साथीहरू। केसरीको बी आयो एउटा। नितु राईले बी भन्नुभयो, जोशी डी भन्नुभयो, निशा काली, ल Nisha Kali, okay D, Rekha Pokharel, okay. अब हामी यसको एन्सर हेरौँ के रहेछ। शारीरिक विकासका निम्ति, प्रतिभा विकासका निम्ति, माथिका सबै, हेर्नुहोस् है के रहेछ, मानसिक र बौद्धिक विकासका निम्ति चाहिँ हो। हेर्नुहोस् त के फरक हुन्छ। अब हाजिरी जवाफ र वक्तृत्व कला यो के हुन्छ? शारीरिक हुन सक्छ होला? हुँदैन। किनभने के चाहिन्छ यसको लागि त खेलकुद चाहियो नि है। शारीरिक विकासको लागि के चाहियो? खेलकुद चाहियो, विभिन्न खेलहरू चाहिए है, व्यायाम चाहियो, व्यायाम चाहियो होइन त। त्यसले के गर्छ? हाम्रो शारीरिक विकास गराउँछ। बी नम्बर हेर्नुहोस्, यसको चाहिँ के रहेछ डिसी नम्बरमा रचनात्मक प्रतिभा विकासका लागि के चाहिन्छ भन्दाखेरि अब ठिक छ ल, यसबाट के लेख्ने? एसे भन्छौँ नि हामी, एसे लेख्ने, ल ठिक छ, कथा लेख्ने, कविता लेख्ने है, कविता लेख्ने, ठिक छ। यो भने के हो त भन्दाखेरि रचनात्मक प्रतिभाको लागि भयो साथीहरू। हेर्नुहोस् है, तपाईँले जानेर पनि कहिलेकाहीँ क्वेसन बिगार्नुहुन्छ। ल भर्खरै जोड्नुभएका सम्पूर्ण साथीहरूलाई हामी फेरि स्वागत गर्न चाहन्छौँ। हामी हरेक दिन बेलुका 7 देखि 8 बजेसम्म पढाइ सेवाको पेजबाट लाइभ हुन्छौँ हरेक दिन है। तपाईँहरूले पढाइ सेवाको पेजलाई फलो गर्नुहोला, त्यहाँबाट तपाईँहरूले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। ओके, ल हेर्नुहोस् त, यो मानसिक भनेपछि के हुन्छ? मानसिक बौद्धिक भने के हुन्छ? हाजिरी जवाफ, वक्तृत्व कला है। दिमाग खियाउनु पर्यो नि त एकछिन है। क्विज गर्यो भने के हुन्छ भन्दा एकछिन दिमागले चाहिँ सोच्ने अवसर पाउँछ हो। यसलाई भन्छौँ हामी मानसिक र बौद्धिक। रचना भने फरक कुरा भयो नि साथीहरू होइन। एसे, कथा, कविताहरू लेख्यो भने के हुन्छ भन्दाखेरि रचनात्मक प्रतिभाहरूको विकास हुन्छ, राइट? ल ओके, ल साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु है। आजको लागि क्वेसन नम्बर 3 स्क्रिनमा सेयर भइसक्यो। सबैलाई नमस्कार है, नमस्कार भन्दै हुनुहुन्छ अझै। ल ओके, कुन अवस्थामा बालबालिकालाई उपयुक्त समूहमा विभाजन गरी सामूहिक क्रियाकलापको माध्यमबाट शिक्षण गर्नु बढी उपयुक्त हुन्छ? यो क्वेसन अगाडि धेरै पटक चाहिँ डिस्कसन भएको जस्तो लाग्छ मलाई, भए पनि एउटा क्वेसन राखिदिएँ। क्वेसनहरू एक दुईवटा रिपिट त भइहाल्छन् साथीहरू, पहिलाको पनि हामीले फिडब्याकमा यस्ता क्वेसनहरू राखेका थियौँ होला। धेरै पटक आउने क्वेसन यस्ता क्वेसन है। तपाईँले भन्नुहुन्छ होला सर अहिले आइसक्यो, नेक्स्ट टाइम यो क्वेसन आउँदैन होला, त्यस्तो हुँदैन। यो क्वेसन, यो प्याटर्नको क्वेसन चाहिँ धेरै पटक आइरहेको छ है साथीहरू, ठिक छ। ल ल के जेनिसा, डिबी सापकोटा, नितु, ललिता, ल हेर्नुहोस् नितुको डी आइसक्यो कमेन्ट है, हामी भन्दैछौँ। सोनिता, राज्यलक्ष्मी, निशा, के लक्ष्मी के रहेछ हामी एकछिनमा हेरौँ ल है। ल नेपाली, दीक्षा, सबैको सी आइरहेको छ। मुगा, रोकाया, सोमो, ओके माया, माया पुजारा, हिरा श्रेष्ठ, सबैको सी आइरहेको छ। निशा, निशा पाण्डे, केसरी उपाध्याय, ओके भीमा कार्की, ठिक छ साथीहरू। ल उषा गुरुङको उत्तर हो कि भन्नुभयो, सङ्गीता तामाङले सी भन्नुभयो। हामी एकछिन यसको एन्सर चेक गरौँ है सिस्टमबाट। यौवन अवस्था पवर्टी होइन, किशोर अवस्था टिनेज हो त होइन, उत्तर बाल्य अवस्था लेट चाइल्डहुड भन्छौँ त्यो चाहिँ हो, पूर्व भनेको अर्ली चाइल्डहुड त्यो चाहिँ होइन है। के रहेछ भन्दाखेरि उत्तर बाल्य अवस्था हामीले धेरै पटक पढेका छौँ। धेरै पटक आउने क्वेसन पनि के हो त भन्दा उत्तर बाल्य अवस्थाका विशेषताहरू, शिक्षकले दिने नाम, मनोवैज्ञानिकले दिने नाम, बाबुआमाले दिने नाम, त्योसँग सम्बन्धित क्वेसन चाहिँ धेरै पटक आइरहेको छ साथीहरू। हेर्नु है, कुन अवस्थाका बालबालिकालाई के हेर्नु है, लामो क्वेसन छ, क्वेसन लामो रातिनु पर्दैन। क्वेसनले के मागेको छ भन्दा उपयुक्त समूहमा विभाजन, यति भएपछि भयो। समूह निर्माण कहिले हुन्छ अरे भन्दाखेरि उत्तर बाल्य अवस्था भनेर हामीले पटक पटक पढेका छौँ है। ल ओके, अझ हेर्नुहोस् त, ल भन्नुहोस् यो कति समयको हो पूर्व बाल्य अवस्था? यो भनेको 2 देखि 6 वर्षको, उत्तर बाल्य अवस्था 6 देखि 12 वर्षको, 11 12 भन्छ अझै होइन, 11 12 वर्षको। किशोर अवस्था भने कति भन्नुहोस् त मलाई, किशोर अवस्था, किशोर अवस्था भनेको 13 14 बाट 18 सम्मको अवस्थालाई किशोर अवस्था भन्छ। पवर्टी भने कति अवस्था भनिदिनुहोस् त ल। पवर्टी भने के हो? यौवन अवस्था, यसलाई के भनिन्छ? खप्टिएको अवस्था पनि भनिन्छ। कति हो? 11 11 12 12 13 14, यति हाराहारी हो, 13 14।
10 देखि 12 नै भन्छ अझै है, 10 देखि 12 होला, 10, 12, 13, 14 नै भन्छ। ठ्याक्कै यसको एक्ज्याक्ट हुँदैन, किनभने यो खप्टिएको अवस्था भयो नि त है। ल ओके, हामी अगाडि बढौँ साथीहरू। के छ भने तपाईँले कमेन्ट गर्नु होला। हामीलाई हेर्ने साथीहरूले कृपया पेजलाई सेयर गरिदिनु होला है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त है। ल सबैले सेयर गरिदिनुहोस् अनि हामी अगाडि बढ्छौँ। सेयर गरिदिनुहोस् त साथीहरू। ए ल बबिता डी भन्नुभयो, डी चाहिँ अहिले नहोला साथी, एकपटक चेक गर्नु सिस्टमबाट के रहेछ। व्यवहारलाई स्मरण गर्नु यो आन्सर होइन, प्रतिक्रियालाई स्मरण गर्नु यो पनि होइन, यो नभएपछि माथिका सबै हुने कुरै भएन। के रहेछ त? प्रतिक्रियालाई दोहोऱ्याउनु। हामी कुनै एउटा काम पटक पटक गर्छौँ नि है, पटक पटक धेरै पटक गर्छौँ नि, पटक पटक गर्ने है, पटक पटक, त्यो भनेको के हो? अभ्यास। हामी एउटा काम धेरै पटक गर्छौँ, त्यो भनेको प्रतिक्रियाहरू दोहोरिएको हो नि त, व्यवहार सम्झेको हो र। यो भनेको के हो? स्मरण र विस्मरण पढ्नु भएको छ नि होइन, स्मरण भन्छ नि, स्मरण, स्मरण भनेको के हो? सम्झिनु है, सम्झनु, सम्झनु भन्छ नि हामी, सम्झनु है, सम्झनु भयो, ठिक छ। ल प्रतिक्रियाहरू एउटै कुरा भयो, धेरै फरक छैन। प्रतिक्रियाहरू दोहोऱ्याउनु चाहिँ यसको सही आन्सर। धेरै पटक गर्नु, पटक पटक गर्नु। तपाईँले एउटा किताब धेरै पटक पढ्नुभयो त के भयो? तपाईँले प्रतिक्रियाहरू दोहोऱ्याउनु भयो, ठिक छ। ल साथीहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामी एजुकेसन फिडब्याक डे 55 लिएर तपाईँसम्म आइरहेका छौँ। साथीहरूले पेजलाई सेयर गरिदिनु है, सबै साथीहरूले ल सेयर गरिदिनु होला। अगाडि बढौँ। सिकारुको वृद्धि, योग्यता, योग्यता वृद्धि, वृद्धि होइन, अनेक पटक वृद्धि होइन, बुद्धि है, बुद्धि, योग्यता, पहिचान, चिन्तनको सोचाइ, प्रक्रियाको अभ्यासद्वारा जानकारी गर्ने व्यवहारिक एवं विश्वलाई कुन क्षेत्रको रूपमा उद्देश्य मानिन्छ? संज्ञानात्मक, मनोक्रियात्मक, भावनात्मक, प्रभावी। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। ओके ल अगाडि पनि छ लेख्नुभयो बिमला लुरी दिपना। अगाडि बढौँ साथीहरू, कमेन्ट गर्नुहोस्। जानकी, राज्यलक्ष्मी, शर्मिला खड्का, पुनम खनाल, विष्णु, सन्तोषी, ओके ल सापकोटा, वीरेन्द्र धामी बी भन्नुभयो है। के रहेछ हामी एकछिनमा हेर्छौँ ल। ललिता, निशा, सिकारुको बुद्धि, योग्यता, पहिचान। ल नमस्कार साउथ मनमती, आज भर्खर नाम सुन्न पाएँ। रामकुमार नेउपाने, कोपिला, ल ओके मनोक्रियात्मक भन्नुभयो। बबिता, नेपाली सनोज, माया, सरिता विष्टको ए आयो, नरा बुढाको बी। संज्ञान हेर्नु है, संज्ञान, मनोक्रियात्मक, भावनात्मक, प्रभावी, मनोक्रियात्मक, नन्द, पिङ्की, ओके सर चारको वास्तविक छ सर भन्नुभयो। देवीलाल मनोक्रियात्मक, यादव, चन्द्रकला, विष्णु, आदित्यको बी आयो, मनोक्रियात्मक, बुद्धि, योग्यता, पहिचान, चिन्तनको सही प्रक्रियाको अभ्यास कुन रहेछ हेर्नुहोस् है। सन्तोषी हमालको यो आयो, फेरि जामन, फेरि जामन भन्नुभयो, डिबी। ल ओके ठिक छ है, धेरै कमेन्ट पढेँ मैले। अब यसको एन्सर हेरौँ। संज्ञानात्मक हेर्नुहोस् है, मनोक्रियात्मक, प्रभावी क्षेत्र, भावनात्मक क्षेत्र। यसको सही एन्सर कुन हो त भन्दा संज्ञानात्मक क्षेत्र है साथीहरू। हेर्नुहोस् त के भनेको छ, बुद्धि, योग्यता, पहिचान, चिन्तनको सोचाइ, प्रक्रियाको अभ्यास भनेपछि के आउँछ? मनोक्रियात्मक भन्ने आउँछ। तपाईँले धेरै मिस्टेक गर्नुभएको छ, हेर्नुहोस् त एकपटक। मानसिक मनोक्रिया भनेको के हो? मानसिक क्रियाद्वारा, के मानसिक क्रियाबाट, मानसिक क्रियाबाट भन्ने चाहिँ के आउँछ भन्दा नि कार्यहरू गर्ने क्षमता, मानसिक क्रियाबाट कार्यहरू गर्ने क्षमतालाई के भनियो? मनोक्रियात्मक भनियो। भावना भने के हो भन्नुहोस् त ल। भावना प्रभावी भने एउटै हो। हेर्नु त, भावना र प्रभावी भने कस्तो? संवेग, हेर्नु है, संवेग, रुचि, चाहना, इच्छा, ठिक छ, चाहना, इच्छा, उत्साह, प्रशंसा, उत्साह, प्रशंसा है, यसलाई के भनियो? भावनात्मकपट्टि गइयो। संज्ञान त माथि आइहाल्यो है। ठिक साथीहरू, ल के छ, केही समस्या छ भन्नु है। ल ओके, ल साथीहरू आजको लागि नेक्स्ट क्वेसन हेरौँ त के रहेछ। क्वेसन नम्बर 7 हेर्नु है। विद्यालयमा द्वन्द्व व्यवस्थापनका रणनीतिमा देखाएको कुन कुरा कम प्राथमिकतामा पर्नु पर्दछ? कम हेर्नुहोस् है, विद्यालयमा द्वन्द्व हुन्छ नि, विद्यालयमा द्वन्द्व हुन्छ, द्वन्द्वलाई कसरी समाधान गर्ने त्यसका रणनीतिहरू हुन्छन्। रणनीतिहरूमध्ये कुनै धेरै इम्पोर्टेन्ट हुन सक्छन्, कुनै कम इम्पोर्टेन्ट हुन सक्छन्। कम हुने चाहिँ के होला त यी मध्ये? प्रतिस्पर्धात्मक, सम्झौतामूलक, सहकार्यमूलक, इन्कारीमूलक। ल कमेन्ट गर्नु सबैले। अगाडि 7 लेख्नु है, 7 लेख्नुहोस् त, 7 लेख्नुहोस् अगाडिपट्टि। ल सन्तोषी हमाल पहिलो कमेन्ट 7 लेख्नुभयो है। देवीलाल इन्कारीमूलक, खनाल प्रभावी भने कस्तो भने साथी, प्रभावी सूर्य जीएम, प्रभावी भनेको एउटै कुरा हो कि, प्रभावी र भारत एउटै कुरा हुन्छ। संवेग, रुचि, अनुभूति, चाख, उत्साह, प्रशंसा भनेको के हो? प्रभावी है। राज्यलक्ष्मी, तेज साई, सरिता विष्ट, नितु राई, ओके, खेमलावती। ल अझ कमेन्ट गर्नुहोस् त, कमेन्ट दुईटा हेर्छु म अझै। सापकोटा, सुनिता, सोमु, न्यौपाने, ललिता। ओके, अब अगाडि बढौँ साथीहरू। हेर्नुहोस् त के रहेछ यसको एन्सर 7 को एबिसिडी। ल के हेरौँ है, प्रतिस्पर्धात्मक होइन, सम्झौतामूलक होइन, सहकार्यमूलक होइन, इन्कारीमूलक चाहिँ हो है एन्सर, इन्कारीमूलक। ल चेक गर्नुहोस् त अब के रहेछ, तपाईँको एन्सर मिल्यो मिलेन, नमिलेको भए करेक्सन गर्नुहोला। अब हामी हेर्छौँ है त के हो त यो प्रतिस्पर्धात्मक भनेको। थाहा छ, विन विन लस लस भनेको चाहिँ के हो? विन विन लस लस के यो भनेको के हो? प्रतिस्पर्धात्मक भनेको सक्नेले नसक्नेलाई पेलेर जाने हो, त्यो पेलेर जाने भन्छ नि प्रतिस्पर्धात्मक। सम्झौता भने कस्तो? No win no loss, no win no loss. ल हेर्नुहोस्, नो विन नो लस, कसैले जित्दैन कसैले हार्दैन भन्छौँ नि, नो विन नो लस। सहकार्य भने कस्तो? सहकार्य भनेको दुईटैले जित्ने, विन विन भन्छ यसलाई, दुईटैले जित्ने, सहकार्य गर्ने। यसमा के हुन्छ? कसैले जित्दैन कसैले हार्दैन, यसमा दुईटैले जित्छन्। यसमा के हुन्छ? एउटा पक्षले अर्को पक्षलाई पेलेर जान्छ, शक्तिशालीले कमजोरलाई पेलेर जान्छ है। अब आयो इन्कारीमूलक भने कस्तो त भन्दाखेरि दुईटै लस लसमा हुन्छन् नि, लस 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 लस। कसरी भन्ने कुरा होला हेर्नुहोस् है। कुनै विद्यालयमा द्वन्द्व आयो भने के गर्ने? अब प्रिन्सिपलले द्वन्द्वलाई बेवास्ता गरिदिन्छ नि, कहिलेकाहीँ बेवास्ता गरिदिने है। र मानव एउटा शिक्षकले कुनै एउटा इस्यु निकाल्यो, अब के गरिदियो भन्दाखेरि चाहिँ प्रिन्सिपलले प्रहले के गर्यो भन्दाखेरि चाहिँ त्यसलाई बेवास्ता गरिदियो, वास्तै गरेन।
आखिरमा के हुन्छ अब त्यो दुईटैले हार्छन् नि, लस लस हुन्छ। किन? त्यो द्वन्द्व चर्किन्छ, अझ बढी बढी हुन्छ, भित्रभित्रै भुसको आगो चाहिँ सल्किरहन्छ नि, हो यसलाई भनिन्छ इन्कारीमूलक। दुईटै हार्ने छन्, पछि गएपछि दुईटैले हार्छन् है। ल okay, both win both loss भन्नुभयो। ओके ठिक साथीहरू, केही छ भने कमेन्ट गर्नुहोस् है। ल ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। ठिक छ, मेरो बुक छैन है साथी, मैले बुक निकालेको छैन। ओके, हाम्रो पद्मराज सर हुनुहुन्छ, रुकेश सर हुनुहुन्छ, गोपी सर हुनुहुन्छ, म आफै छु, वेद सर हुनुहुन्छ, केपी सर, कैलाश सरको आइक्यू, आसमान सर जीके, आइसिटी सन्दीप सर, त्यसै गरी आधारभूत तहको र माध्यमिक तहका छुट्टै बुकहरू छन्। विद्या विकास पब्लिकेसनले बुकहरू निकालेको छ, तपाईँहरूले बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ठिक छ, ल ओके, अब नेक्स्ट हेरौँ अर्को क्वेसन के रहेछ। 8 नम्बर, मासुको सट्टा घन्टीको आवाजका लागि पनि रियाल उत्पन्न हुनु कुन पुनर्बल हो? प्रत्यक्ष, सहायक, प्रतिनिधि, प्राथमिक। ल ओके, देवीलाल छेत्री यस है, बोथ विन बोथ लस। त्योभन्दा पनि के हुन्छ अझै त्यो नभनौँ, सम्झौतामूलक, सहकार्यमूलक सबभन्दा राम्रो लाग्छ। सहकार्यमूलक चाहिँ दुइटैले के हुन्छ, विन विन हुन्छ नि साथीहरू। राजविक्रम धन्यवाद तपाईँलाई। मासुको सट्टा घन्टीको आवाजका लागि पनि रियाल उत्पन्न हुनु कुन पुनर्बल हो? प्रत्यक्ष, सहायक, प्रतिनिधि, प्राथमिक। मासुको सट्टा घन्टीको आवाजका पनि रियाल उत्पन्न हुन्छ नि। प्रत्यक्ष, सहायक, प्रतिनिधि, प्राथमिक। चारवटा मध्ये एउटा कमेन्ट गर्नुहोस् त। तुलसी, ललिता, नितु, ममिता, प्रेम बुढा, अझै कमेन्ट गर्नुहोस् है। विनिता, सन्तोषी, लेखनाथ, मन्जु, स्वरूप, भीमा, सृजना गाहामगर। ल सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। ओके, राज्यलक्ष्मी, पेमा, रमेश। ल हामी यसको एन्सर हेरौँ, टाइम धेरै किन लस गर्नु। प्रत्यक्ष, सहायक, प्रतिनिधि, प्राथमिक। कुन एन्सर रहेछ तपाईँले देखिहाल्नुभयो होला स्क्रिनमा, हेर्नुहोस् त, सहायक पुनर्बल है। मासुको सट्टा घन्टीको आवाज। के गरेको सुरुमा चाहिँ हेर्नु है, सुरुमा के गरियो, घन्टी बजाइयो मासु दिइयो है, घन्टी बजाइयो मासु दिइयो, घन्टी बजाइयो मासु दिइयो। अब के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ घन्टी बजाउँदा बित्तिकै पनि मासु आउँछ भनेर उसले के गर्यो, रियाल छुवायो, रियाल उत्पन्न भयो नि। अब पछाडि मासु दिएन, घन्टी बज्यो, घन्टी बजेर मासु नदिए पनि केही समयसम्म रियाल चाहिँ आइरह्यो है। यो भनेको के हो, सहायक पुनर्बल हो। र भन्नुहोस् त सहायक भने कस्तो खालको पुनर्बल रहेछ, तपाईँले के बुझ्नु भएको छ? राम्रो काम गरे बापत पुरस्कार दिनु भन्छौँ नि हामीलाई। हेर्नुहोस्, राम्रो काम गरे बापत पुरस्कार दिनु। ल तपाईँ क्लासमा फर्स्ट हुनुभयो, तपाईँले चाहिँ के गर्नुभयो, अब पुरस्कार पाउनुभयो। त्यो चाहिँ राम्रो काम गरे बापत पुरस्कार दिनु भनेको सहायक पुनर्बल। ठिक छ साथीहरू, सहायक पुनर्बल। अब हेर्नुहोस् त प्राथमिक भनेको के रहेछ? प्राथमिक पुनर्बल भनेको चाहिँ शारीरिक आवश्यकतासँग जोडिएका, शारीरिक आवश्यकतासँग जोडिएको। त्यो के भयो भन्दाखेरि चाहिँ प्राथमिक पुनर्बल भयो है। हेर्नुहोस् त, प्राथमिक पुनर्बल। प्रत्यक्ष पुनर्बल भनेको के हो? अब आयो प्रतिनिधि। हेर्नुहोस् त, यो भनेको के हो? एउटाले पुरस्कार पाएमा अर्कोले पुरस्कारको आशाले, पुरस्कारको आशाले हेर्नु है, के गर्यो? पुरस्कारको आशाले राम्रोसँग पढ्नु। ल राम्रोसँग पढ्छ नि, ओहो फलानले त पुरस्कार पायो है, म पनि राम्रोसँग पढ्नुपर्छ है भन्ने हुन्छ। ओके देवीलाल, मैले भर्खर भनिहालेँ प्रतिनिधिको। प्रत्यक्ष भने के हो भन्नुहोस् त? तपाईँ फर्स्ट हुनुभयो, पुरस्कार पाउनुभयो है। ल प्रथम भएर पुरस्कार पाउनुभयो, प्रथम भएर पुरस्कार पाउनु के भयो? प्रत्यक्ष। ल सहायक त यहाँ हाल्यो, सहायक कुरा आइसकेछ। मासुको सट्टा घन्टीको आवाजलाई पनि रियाल निकाल्नु। ओके साथीहरू के छ? यमुना आचार्य, ल भएपछि मात्र आउने भनेको थिएँ लाइभमा आज आयो। ओके नमस्कार ल यमुनाजी, सिफारिस हुनुभएछ, ल तपाईँलाई बधाई छ है। ल यमुना आचार्य बधाई छ। ल ओके आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। कुनै समूहले 5 देखि 7 दिनसम्मको उद्घोषण तालिम लिए, यो कुन शिक्षा अन्तर्गत पर्दछ? साथीहरू कमेन्ट गरौँ सबैले। अनौपचारिक, अनियमित, औपचारिक, अतिरिक्त। अनौपचारिक, अनियमित, अनौपचारिक, अनियमित, औपचारिक, अतिरिक्त कुन चाहिँ शिक्षा अन्तर्गत पर्छ? कुनै समूहले 5 देखि 7 दिनसम्मको उद्घोषण तालिम लिए। ल साथीहरू, ल महेन्द्रजी धन्यवाद तपाईँलाई। खेमलावती आठकोशी भन्नुभयो, सन्तोषी, हिरा, पुनम, ममिता, सृजना। अझै अझै कमेन्ट गर्नु साथीहरू, कमेन्ट गरौँ त। पूजा, स्वरूप, सुनिता, माया, प्रेम, अनौपचारिक भन्नुभयो पिङ्की, सञ्जय, लीला। ओके साथीहरू ठिक छ है। यसको हामी एन्सर हेरौँ। कुसमा, सुजन विष्ट। ल हेर्नुहोस् त सिस्टमबाट एन्सर कुन देखाउँछ? अनियमित, अतिरिक्त, औपचारिक, अनौपचारिक। यो चाहिँ अनौपचारिक शिक्षा हो है। तपाईँले 5 दिन भए पनि 7 दिन भए पनि ठिक छ, समयले फरक परेन। यो चाहिँ के भयो भन्दाखेरि अनौपचारिक शिक्षा भयो। ठिक छ, अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा भए 5 देखि 7 दिनसम्मको उद्घोषण तालिम लियो। यो के हुन सक्छ? निश्चित समयको हुन सक्छ। अनौपचारिक चाहिँ कस्तो हुन्छ? छोटो हुन्छ है, छोटो। औपचारिक भन्दा बाहिर भन्छ नि, औपचारिकको उल्टो है, पढ्नु भएको छ नि, औपचारिकको उल्टो अनौपचारिक भयो। ठिक छ। ल अनौपचारिक शिक्षा भयो। यो भने कस्तो? प्रमाणपत्रको लागि लिने शिक्षा, 4 घेराभित्र लिने शिक्षा, विद्यालयमा लिने शिक्षा, पाठ्यक्रम अनुसार लिने शिक्षा। अनियमित भने कस्तो हुन्छ? बाटोमा हिँड्दै हिँड्दै, सिक्दा सिक्दै, खेल्दा खेल्दै लिने शिक्षा हामी के भन्छौँ? अतिरिक्त, सरी अनियमित शिक्षा भन्छौँ। ओके, यो अनौपचारिक हो है। निश्चित समय पनि छ, प्रमाणपत्र पनि दिइन्छ, तर पनि यो अनौपचारिक भयो। यो छोटो अवधिको लागि हुन्छ। जसरी हामी विद्यालय गएर लामो समय पढ्छौँ नि, त्यो खालको यो सिस्टम होइन। जम्मा 5 देखि 7 दिनसम्मको मात्रै छ, यो पनि अनौपचारिक भयो। प्रौढ शिक्षा पनि के भयो भन्नुहोस् त। ल ल भन्नुहोस्, प्रौढ शिक्षा के हो? प्रौढ शिक्षा के भन्नुहोस् त मलाई। ल के हुन्छ? प्रौढ शिक्षाको नि निश्चित समय हुन्छ है, त्यो पनि के भयो? अनौपचारिक हो कि होइन? ओके, त्यो पनि अनौपचारिक शिक्षा हो साथीहरू। ल अब हेर्नुहोस् नेक्स्ट क्वेसन आजको लागि, वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ? ल सबैले कमेन्ट गर्नुहोस् त। 10 को एबिसिडी, शिक्षण विधि, शिक्षणको उद्देश्य, सामग्री, पाठ्यान्तर क्रियाकलाप, अनौपचारिक भन्नुभयो। ओके, अनौपचारिक राइट राइट है। सुरज, ममिता अनौपचारिक, बिमला, ल जेनिसा ठिक छ। अब यसो गर्नुहोस् न, नम्बर 10 को कमेन्ट गर्नुहोस् त। ल मेघराज, पिङ्की, ओके, राजविक्रम, पूजा कर्ण ठिक छ है। अतिरिक्त चाहिँ के हो सर भन्नुभयो नवीन सङ्ग्रौला, विनिता अनौपचारिक।
ल साथीहरू यसो गरौँ न, तपाईँले वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ भन्ने आएको छ नि क्वेसन हेर्नुहोस् त। शिक्षण विधि, शिक्षणको उद्देश्य, सामग्री, पाठ्यान्तर क्रियाकलाप। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। ल शिक्षण विधि, शिक्षणको उद्देश्य, सामग्री, पाठ्यान्तर क्रियाकलाप। ओके, सुनिता डी भन्नुभयो, यादव, प्रवीण, मिलन, शान्ता, बिमला डी, टेनको डी। ल ठिक छ साथीहरू, सबैको मिलेको छ है। दिनेशको ए भन्नुभयो साथी, ए होइन नि त। कुन चाहिँ समावेश हुन्छ भनेको छ नि है, कुन चाहिँ हुन्छ भनेको छैन भनेको र कुन चाहिँ हुन्छ भनेको छ। ओके, प्रश्न गलत छ। नन्द, सन्तोषी, सुनिता, ओके, महेश, माया, जैविक, राधिका सुवेदी। ठिक छ। ल हेर्नुहोस् त, यसको आन्सर हेर्नु सिस्टममा हामी के रहेछ? शिक्षण विधि, शिक्षणको उद्देश्य, सामग्री, पाठ्यान्तर क्रियाकलाप। पाठमा के कस्ता क्रियाकलाप हुन्छन् भनेको होला होइन। ल वार्षिक कार्यपात्रो, यसलाई हामी पात्रो पनि भन्छौँ, राइट? पात्रो, पात्रोमा चाहिँ के गर्ने त नि? पाठ्यान्तर भनेको पाठमा कुनै क्रियाकलाप गर्न सक्छौँ नि हामी, यो क्रियाकलाप गर्ने भन्ने हुनसक्छ नि है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। अब आयो सूचना प्रविधिबाट। जङ्क इमेललाई अर्को भाषामा के भनिन्छ? Spoof, spam, spool, sniffer script. ल साथीहरू कमेन्ट गर्नु सबैले, जङ्क इमेललाई अर्को भाषामा के भनिन्छ? जङ्क इमेललाई स्पुफ, स्प्याम। ल 11को बी, राज्यलक्ष्मी, लेखनाथ, नेपाली सनोज, ओके, Swarup, Bhima, Hira, Khemlawati, Mahesh B 100%, 1000% भन्नुभयो चन्द्र, ओके, प्रेम, राधिका, ठिक छ है, धेरैको मिलेको छ। ल ओके, स्वरूप परियार स्प्याम हो भन्नुभयो, रामकुमार, विनय। ओके, हामी सिस्टममा चेक गरौँ के रहेछ साथीहरू। ल हेर्नुहोस् त, spoof, spool, sniffer script, spam. Spam भनिन्छ है। जङ्क इमेललाई के भनिन्छ? स्प्याम भनिन्छ। यो भनेको अनावश्यक इमेल हुन्छ नि, हामीलाई जुन चाहिँदैन, ल हामी के भन्छौँ? एड भएको अनावश्यक पठाउँछन् नि मान्छेहरूले इमेल है, एडवाला के एड हुन्छ नि, विज्ञापन भएको अनावश्यक इमेललाई हामी के भन्छौँ? उनीहरूको चाहिँ प्रमोसन गर्ने खालको इमेल हुन्छ है, यसलाई हामी के भन्छौँ? स्प्याम भन्छौँ साथीहरू, ठिक छ। ल भन्नुहोस्, स्पुफिङ भने के हो? स्पुफिङ भन्नुहोस् त, स्पुफिङ भने के हो त? ल तपाईँलाई कुनै एउटा मेल पठाइदिएर है, त्यसबाट चाहिँ तपाईँले यस्तो सूर्य जीएमजी क्रियाकलाप भने नि त, कुन क्रियाकलाप गर्ने भन्यो के साथी? कुन पाठमा कुन क्रियाकलाप गर्ने, कुन कुन विषयमा कुन क्रियाकलाप गर्ने भनेको है।
ल भन्नुहोस् त, स्पुफिङ भने के? कमेन्ट गर्नु, एक दुईवटा हेर्छु कमेन्ट अनि म अगाडि बढ्छु म। स्पुफिङ र तपाईँलाई चाहिँ एउटा कुनै प्रोमो दिएर, लोगो देखाएर है, यहाँ चाहिँ तपाईँले चाहिँ भोटिङ गर्नु, इमेल पठाइदिनु, यसो गर्नु भन्छन्, अनि तपाईँको चाहिँ पैसा चोर्ने, डेटाहरू चोर्ने है, त्यसलाई हामी के भन्छौँ? स्पुफिङ भन्छौँ। ल ठिक छ, ल ओके, अगाडि बढौँ अब साथीहरू। आजको लागि क्वेसन नम्बर 12 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग 75 सेटहरू छ। पदमराज सरको, मित्र सरको, कैलाश सरको, विद्या विकास पब्लिकेसनबाट माध्यमिक तहको र आधारभूत तहको छ। तपाईँले चाहिँ यी बुकहरू किनेर पाठलाई, आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके, ल पाठ्यान्तर क्रियाकलाप भनेको लेख्नुभयो, एक्स्ट्रा भन्छ नि हामी इसिए, ट्रोल बनाउने भन्नुभयो मगरले, धोका दिनु भन्नुभयो महेश कुमार। ठिक छ ल साथीहरू, अगाडि बढौँ है। एन्टिभाइरस सफ्टवेयर दिएका मध्ये कुन होइन? म्याकफी, नोट 32, कास्परस्काई, ओराकल। ल कमेन्ट गर्नुहोस् त के रहेछ हेरौँ। ओके साथीहरू, ल कमेन्ट गरौँ त के रहेछ। ओराकल भनेको, म्याकफी भनेको, नोट 32, कास्परस्काई। हेर्नुहोस् है, एन्टिभाइरस सफ्टवेयर या तिनवटा चाहिँ एन्टिभाइरस सफ्टवेयर हुन्, एउटा सफ्टवेयर होइन एन्टिभाइरस। ल सूर्यजीएम, मनिता, ममिता, नेक्स्ट क्वेसन भन्नु, आइसकेको क्वेसन नानी। निता राइसी भन्नुभयो, हिरा, प्रदीप, नेपाली। ल के अझै अझै कमेन्ट गर्नुहोस् त, कुन एन्टिभाइरस होइन है साथीहरू, तपाईँले होमा कमेन्ट गर्नु होला नि। ल पुनम, विनय, खेम, अलिना, स्वरूप परियार, तपाईँहरूले चाहिँ ल्यापटप प्रयोग गर्नुहुन्छ भने, डेस्कटप प्रयोग गर्नुहुन्छ भने पक्कै पनि एन्टिभाइरस राख्नु भएको होला। कुन चाहिँ तपाईँको एन्टिभाइरस छ? ललिता, लक्ष्मी, राज्यलक्ष्मी, नन्दबहादुर, ओके, मनु, अनिता सापकोटा। ठिक छ है, म अब एकपटक यसको एन्सर सिस्टमबाट हेरौँ के रहेछ। म्याकफी, यो त एन्टिभाइरस हो भन्नै परेन। हेर्नुहोस् है, नर्थ 32 पनि एन्टिभाइरस हो, कास्परस्काई पनि एन्टिभाइरस हो है, कास्परस्काई पनि एन्टिभाइरस हो। ओराकल भन्ने चाहिँ एन्टिभाइरस होइन साथीहरू। हेर्नु त, ओराकल त एन्टिभाइरस है, एउटा कम्पनीको नाम भयो है। ओराकल भनेको चाहिँ कम्पनीको नाम, एउटा मल्टिनेसनल कम्पनी भयो है, मल्टिनेसनल कम्पनी है। यसले डाटाबेससँग सम्बन्धित कामहरू गर्छ, एउटा मल्टिनेसनल कम्पनी। तपाईँहरूले सर्च गरेर हेर्न सक्नु नेटमा, मल्टिनेसनल कम्पनी हो यो। डाटाबेससँग, डाटाबेस भन्छ नि, डाटाबेस म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित काम गर्छ। यो कहाँ छ भन्दा अमेरिकामा छ, अमेरिकामा यो चाहिँ स्थापना भएको छ। कुन रहेछ भन्दा ओराकल, यो चाहिँ कम्पनीको नाम हो। अरू तिनवटा चाहिँ के भयो? नोट 32, म्याकोफी, कास्परस्काई, ई स्क्यान पनि सुन्नुभयो नि होइन, ई स्क्यान पनि छ अर्को अझै एन्टिभाइरस। ल ओके साथीहरू, हामी आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक शैक्षिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कतिजना, कम्तीमा कतिजना सदस्य हुनुपर्छ? 3 जना, 5 जना, 7 जना, सदस्य सङ्ख्या तोकिएको छैन। ल ओके, ल कविता, जितेन्द्र, अझै कमेन्ट गर्नुहोस् त। ओराकल कम्पनी नेम भयो। ओके महेश सिएस। साथीहरू ल नम्बर 13 कमेन्ट गर्नुहोस् त। लुरी क्विन, जितेन्द्र, वीरेन्द्र धामी 13 को 5 भन्नुभयो, पुनम आले ए लेख्नुभयो, तारा, अझै राजविक्रम, हिरा श्रेष्ठ, ईश्वरी भण्डारी, अझै अगाडि बढौँ त, लीला छेत्री, निरु ठगुन्ना, सुरज खनाल, लेखना धिताल, अझै अझै मनु नेउपाने। ठिक छ साथीहरूलाई हेर्नु है, यसको आन्सर सिस्टमबाट हेरौँ है। 3 जना, 5 जना, 7 जना। ल कुनतिर छ भन्दाखेरि शैक्षिक गुठीको हेर्नु है। फेरि के छ, गुठी पनि के हुन्छन्, दुई प्रकारका हुन्छन् नि, सार्वजनिक र संस्थागत भनेको छ है। दुई प्रकारका गुठीहरू हुन्छन्। दुई प्रकारका गुठीहरू मध्ये यो कुन गुठी हो हेर्नुहोस् त, यो कुन गुठी हो? सार्वजनिक गुठी।
सार्वजनिक गुठीमा कम्तीमा कति हुनुपर्छ? कम्तीमा 5 जना हुनुपर्छ है, कम्तीमा 5 जना हुनु पर्यो। अब आयो निजी गुठी। ल हेर्नुहोस् है, निजी गुठी भन्ने हुन्छ, निजी गुठी है। ल भन्नुहोस् त, यसमा कतिजना हुन सक्छ निजी गुठीमा चाहिँ? निजी गुठीमा कतिजना हुन सक्छ लेख्नुहोस् त। निजी गुठीमा कम्तीमा कतिजना? कम्तीमा 3 जना है। निजी गुठीमा कम्तीमा 3 जना, सार्वजनिक गुठीमा कम्तीमा 5 जना। ठिक छ। ल कसले गर्छ यसको चाहिँ अडिटिङ भन्नु त? निजी गुठीको लेखा परीक्षण कसले गर्छ? ल भन्नुहोस् त, लेखा परीक्षण कसले गर्छ? कसले गर्छ? मान्यता प्राप्त लेखा परीक्षकले गर्छ है, लेखा परीक्षकले गर्छ। मान्यता प्राप्त लेखा परीक्षकले लेखा परीक्षण गर्छ। ल ओके, ठिक छ। ल केही छ भने कमेन्ट गर्नुहोस् है। हामी आजको लागि क्वेसन नम्बर 14 मा गयौँ। कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? यो महालेखाले होइन राजलक्ष्मी ठकुरी, महालेखा होइन वीरेन्द्र, मान्यता प्राप्त है, महालेखा होइन। लेखा परीक्षक मात्र भन्न पाइँदैन नि त सुरज, मान्यता प्राप्त भन्नुपर्छ। सापकोटा चम्पा, ल माया परियार, ईश्वरी, अगाडि 14 लेख्नु है। वीरेन्द्र डी भन्नुभयो, हवेश, कोपिला, ल के, सूर्यजीयम, ल विष्ट, नेउपाने, उर्मिला, ईश्वरी सी भन्नुभयो। हामी एकछिन सिस्टममा हेरौँला है त। लीला, राज्यलक्ष्मी, ठिक छ। ल धेरैको मिलेको छ। ल सी भन्ने साथीहरूको एन्सर मिल्यो, बाँकीले चाहिँ करेक्सन गर्नु होला है। ल हेर्नुहोस् त, छुवाछुत जातीय भेदभाव विरुद्धको हक पर्यो है। यो चाहिँ के लेखेको रहेछ? सेवा सुविधा ती जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा उपयोगका कुराहरूलाई प्रयोग गर्नबाट वञ्चित नगरिने कुरा चाहिँ कुन हकमा? छुवाछुत जातीय भेदभाव विरुद्धको हक। यो कति पर्छ? धारा 24 मा पर्छ। ल धारा 24 मा छ। ल हेर्नुहोस् त, अरू के छ भन्नु त? समानताको हक कतिमा पर्छ? समानता कति भन्नु कति पर्छ? समानताको हक छ 18 मा, 18 मा हो, धारा 18 मा हो। चेक गर्नुहोस् एकपटक समानताको हक। सामाजिक न्याय कतिमा छ कमेन्ट गर्नु त। ल सामाजिक न्याय 42 मा होला। सुरक्षाको हक भन्ने छ, सामाजिक सुरक्षा भन्ने होला है साथी। के छ हेर्नुहोस् त, सामाजिक सुरक्षा भन्ने छ, चेक गर्नुहोस् कतिमा रहेछ सामाजिक सुरक्षा। सामाजिक सुरक्षा चाहिँ कतिमा छ भन्दाखेरि कतिमा भन्नुहोस् त। ल सामाजिक सुरक्षा, सामाजिक सुरक्षा 43 मा होला, धारा 43 मा है। ल ओके, टाइम लगभग सकिन आँटिसक्यो, हामी क्वेसनको पनि अन्तिममा आइसकेका छौँ। ल आजको लागि अन्तिम प्रश्न, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? गाउँ नगर शिक्षा समिति, गाउँ नगरपालिका, जिल्ला शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ। ल ओके साथीहरूले हेर्नुहोस् त, यसको कमेन्ट गरिदिनुहोस्। अन्तिम प्रश्न तपाईँहरूको आजको लागि, अनि कतिवटा मिल्यो भने पनि भनिदिनु होला है सँगसँगै। यो क्वेसन एकदम सजिलो क्वेसन, यो प्राय क्वेसन यस्तो आइरहन्छ है। स्थानीय शासन सञ्चालन ऐन, ल स्थानीय सरकार सञ्चालन ऐन भन्नुपर्ने, सरी, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार है यो। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन र नियमन गर्न पाउने अधिकार कसको हो त? ल के सबैले मिलाउनु भएको छ है। ल सन्तोषी हमाल ए होइन बी हो साथी, रामकुमार सापकोटा, चम्पा, ओके ठिक छ। ल मैले यसको हेरेँ सिस्टमबाटै, गाउँ नगर शिक्षा समिति पनि जाँदैन है, जिल्ला शिक्षा पनि होइन, समन्वय इकाइ पनि होइन, गाउँ वा नगरपालिका, स्थानीय पालिका, पालिका भने सकिहाल्यो। ओके ल अब आजको लागि लास्ट क्वेसन सकिएको छ। कतिवटा मिल्यो तपाईँहरूले कमेन्ट गर्नुहोला है, कतिवटा मिल्यो आजको लागि? पक्कै पनि 10वटा भन्दा माथि मिल्यो होला साथीहरू, 10 माथि मिल्नु पर्यो आज है। ल हेर्नुहोस् त, पढाइ सेवामा तपाईँको विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। एकदम सस्तो प्रथम पत्रको शुल्क 1500 मात्रै। प्राथमिक तहको दुवै पत्र है, फर्स्ट र सेकेन्ड, सेकेन्ड अलि पछाडि हुन्छ। ल के स्थानीय सरकार सञ्चालन ऐन यस है। ल हेर्नुहोस् त, यसरी चाहिँ हामी एकदम सस्तो शुल्कमा तपाईँहरूलाई चाहिँ तपाईँको शिक्षाको ज्ञान बढाउने प्रयत्न गरिरहेका छौँ। हामी हरेक दिन आउँछौँ, प्रत्येक दिन पढाइ सेवाको पेजबाट लाइभ हुन्छ, फेसबुक लाइभ। तपाईँले अब 8 बजेबाट अरू क्लास पढ्न पाउनुहुन्छ। ओके, शिक्षा क्लासहरू भइरहेका छन्, पदमराज सरले पढाउनुहुन्छ। मदर उद्धव 14 मिल्यो भन्नुभयो, बाफरे, ठिक छ, तपाईँलाई बधाई छ है साथीहरू। ल ठिक छ, हामी अब यसको बाँकी नेक्स्ट सेसनमा भोलि भेट्नेछौँ। ल सबैलाई शुभरात्रि है। अझ पढाइलाई तपाईँले अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ। ल सबैलाई गुड नाइट।